जितपुर सहर अँध्यारोमय।
यहाँ दिन दुर्घटना भइरहेछ भनेर त्यो अलिकति विचार गर्नु पर्यो नेताजीहरूले सबैले।
घर घरमा भोट माग्न आउनु भइरहेछ, तर कसैलाई देखिरहेको छैन यो बत्तीको विषय।
यहाँ मान्छे आउँछ, प्राय मान्छे आउँछ त यहाँ खोइ बत्ती बलेको छैन।
जितपुर सहर अँध्यारोमय। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर हाइवेमा आइसकेको छु। जुन मेरो पछाडि हेरिरहनु भएको छ, करोडौँको लगानीमा बत्ती जडान भएको छ, तर बत्ती बलिँदैन। कारण कसको हो? कमजोरी कसको हो? निकायहरू किन मौन छन्? यही सम्बन्धी रहेर यहाँका स्थानीयहरूसँग म केही प्रतिक्रिया लिनेछु।
अब खासमा हेर्नु पर्दाखेरि अहिले चुनावी माहौल आइसकेको छ। घर घरमा मान्छे अब यो जुन चुनाव चलिरहेछ, सब घर घरमा भोट माग्न आउनु भइरहेछ, तर कसैलाई देखिरहेको छैन यो बत्तीको विषय। मात्रै तपाईँको यो चुनावी माहौल के छ, आफू कसरी अगाडि बढ्ने त्यो मात्रै देखिरहेछन् के। यहाँको जुन प्रतिनिधिहरू हुन्छ, हाम्रो सबैलाई भन्न चाहन्छु, जो जो यहाँ क्षेत्रबाट उठ्नु भएको छ उहाँ सबैलाई भन्न चाहन्छु म, यहाँ पनि आएर हेर्नुहोस् के कमी छ त्यो पुरा गर्नुहोस्, अनि आउनुहोस् भोट माग्न। अनि पनि हामीलाई इच्छा लाग्छ कि हो यो मान्छे राम्रो हुन्छ, उहाँलाई भोट दिन सकिन्छ जस्तो लाग्छ भने उहाँलाई दिने हो क्या।
यो त अब यहाँका जनप्रतिनिधि र यहाँका नेताजीहरूले हेर्नुपर्ने हो। यस्तो अँध्यारो छ, यहाँ बाटो क्रसिङ गर्न मान्छे दुर्घटना भइरहेको हुन्छ दिनरात। हाम्रो त सामने देखिरहेको हुन्छ हामीहरूले यहाँ दिन दुर्घटना भइरहेछ भनेर। त्यो अलिकति विचार गर्नु पर्यो नेताजीहरूले सबैले। अहिले भोट माग्न खालि आउनुहुन्छ, यो पनि हेर्नु पर्यो कि यस्तो महानगरपालिकामा पनि बत्ती बलेको छैन। यो अलिक विचार गर्नु पर्यो नेताजीले, खालि भोट मागेर भएन।
केन्द्रीय बजार यो राजधानीमा पर्ने एउटा जितपुर बजार हो। अहिलेसम्म यहाँ मान्छे आउँछ, प्राय मान्छे आउँछ त यहाँ खोइ बत्ती बलेको छैन। यत्रो ठुलो व्यापारी जितपुर एरिया, अहिलेसम्म यहाँ नेतालाई भन्ने केही परवाह छैन, अरूलाई भन्ने केही परवाह छैन। यहाँ नगरपालिका पनि छ, उपमहानगरपालिका पनि छ, केही असर छैन, न मेयरलाई न उपमेयरलाई केही असर छैन। यहाँ पुरै बत्ती अहिले अँध्यारो अँध्यारो बजिरहेछ। अहिले कति बजिरहेछ? 7:30। अहिले हेर्नुहोस् स्थिति, जितपुरको स्थिति कस्तो भइसकेको छ। 7:30 बज्दै बित्तिकै अँध्यारो, पुरै अँध्यारो हेरिरहेछ यहाँ। अहिले सडकमा मान्छे दिनको दिन दुर्घटना भइरहेछ, यहाँ दिनको दिन मान्छे मरिरहेछ। के को कारणले त यहाँ बत्ती बलिरहेको छैन, बत्ती बलिरहेको छैन, मान्छे आइरहेछ रोड जेब्रा क्रसिङमा एउटा पनि।
आदरणीय दर्शकवृन्द, यहाँका युवाहरू, यहाँका व्यापारीहरू, यहाँका समाजसेवीहरू भनिरहनु भएको छ, यो जब निर्वाचन हुन्छ त नेताजीहरू घर घरमा भोट मागिरहनु भएको छ, तर यो बत्ती बलिँदैन। हामी कुन आधारले भोट दिने नेताजीहरूलाई? कम्तीमा जुन बत्ती जडान भएको छ त्यो त कम्तीमा बत्ती बाल्ने चाहिँ त तपाईँहरू पहल गर्नुहोस्।